जेनजी प्रतिनिधि प्रखर वक्ता प्रवेश दाहालको भाषणलाई जति सुन्यौ सुनिरहँ जस्तो लाग्छ। साँच्चीकै उनले बोल्ने शैली ठ्याक्कै जननेता मदन भण्डारीको झल्को दिलाउने नै छ। आउनुहोस्, प्रवेश दाहालको यो दमदार भाषण तपाईँ हामी सँगै मिलेर सुनौँ है।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, साथै घाइते परिवार र शहीद परिवारबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार टक्र्याउन चाहन्छु। यो विषम परिस्थितिमा धेरै विचारहरू राखेर हुँदैन, अब काम गर्नुपर्छ। काम गर्नका निम्ति नेपाली जनताले साथ दिनुपर्छ। यसका निम्ति अब आन्दोलन होइन, अब शान्तिपूर्ण तरिकाले अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी अघि बढ्न चाहन्छौँ। अलिकति के भएको छ भने मुलुक परिवर्तन गर्नका निम्ति अब नेपाली जनताले साथ दिनुपर्छ भन्ने कुरामा हामी अगाडि बढ्न चाहन्छौँ। त्यसो भएको हुँदा हामी के भन्न चाहन्छौँ भने अब कुनै पनि राजनीति नगरिकन घाइतेका नाममा राजनीति गर्ने, शहीदका नाममा राजनीति गर्ने, अब व्यक्ति समर्थक भएर अगाडि बढ्ने होइन, अब विचार समर्थक भएर अगाडि बढ्नुपर्छ।
ओहो, वाह,
यो राष्ट्रिय भेला जो व्यक्तिले आह्वान गर्नुभयो, यो आह्वानमा मैले आफ्ना विचार राख्न पाउँदा म खुसी व्यक्त गर्न चाहन्छु।
आहा,
हामी अब खुल्ला रूपमा अगाडि बढ्नुपर्छ, नेपाली जनतालाई आह्वान गर्नुपर्छ। यदि खुल्ला मनमा यदि साथ दिन आउनुहुन्छ भनेदेखि हामी आह्वान गर्न चाहन्छौँ। हामी व्यक्ति व्यक्ति जुधेका छौँ, भाइ भाइ जुधेका छौँ, आज छिमेकीको काकासँग झगडा गर्न खोजेका छौँ। एक अर्कासँग मिलेर हाम्रा यात्राहरू अगाडि बढाउन हामी एकजुट हुनुपर्छ भन्ने कुराको अवगत गर्न चाहन्छु।
आहा,
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ उपस्थित जुन तरिकाले भएका छौँ, अब हामी यो देश र यो आन्दोलनको म्यान्डेट प्राप्त गर्नका निम्ति, प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्नका निम्ति हामीले आन्दोलन गरेको हो।
वाह,
हामीले सुशासन कायम गर्नका निम्ति आन्दोलन गरेका हो।
आहा,
हामीले जुन तरिका र जुन पद्धतिले आह्वान गरियो, जुन पद्धतिले आन्दोलन गरियो, अब फेरि आन्दोलनतर्फ जाने हो।
वाह,
म तपाईँहरूलाई भन्न चाहन्छु, अब यो समर्थकको मान्छे म, त्यो समर्थकको मान्छे म भनेर अगाडि बढ्नुभन्दा पनि अब मुलुकको समर्थकको मान्छे, देशको समर्थकको मान्छे, लोकतन्त्र पक्षधर भएर अगाडि बढ्नुपर्छ। आज यतिखेर गणतन्त्रवादी राजावादी भएर भन्नुभन्दा पनि अब नेपाली भूमिप्रति मतलब प्रति म गर्न चाहन्छु, समर्पण गर्न चाहन्छु भनेर अगाडि बढ्नुपर्छ। यो मुलुक बनेमा नेपाली जनता खुसी हुन्छन्। यहाँनिर यो मुलुक जेनजी पुस्ताको मात्रै होइन, यो जेनजी पुस्ता भनेको एउटा उमेर समूह हो। यो उमेर समूहमा कसैले पनि राजनीति नगरौँ। यदि मैले भनेको छ जहिले तहिले के भनेको छ भने समर्थक व्यक्ति समर्थक कहिले पनि नबनाऊ, यो मुलुक र यो राज्यको समर्थक बनाऊ, सार्वभौम सत्ताको समर्थक बनाऊ भनेर अगाडि बढेको छु।
वाह,
त्यसो भएको हुँदा हामीले जति सक्दो जति चाँडो, छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो म यही आह्वान गर्न चाहन्छु। यो भेला जुन तरिकाले घाइते र शहीद परिवारहरूलाई भेट्ने गरेको वातावरण सिर्जना गरिदिनु भयो, तपाईँहरूलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
आहा,
तपाईँहरूका घर घर टोल टोलमा आउन सकेको थिइनँ होला, तर जसरी भए पनि आउने बाचा गर्दै थिएँ। केही समय अलिकति के भयो, प्राकृतिक प्रकोप पऱ्यो, त्यतिखेर देशमा विषम परिस्थिति भयो, त्यही पनि लगातार यही देशको माया र यही नेपाली जनताको माया भएर अगाडि बढेको मान्छे हुँ म।
वाह, आहा,
खोटाङ जिल्लाबाट काठमाडौँ विराटनगरमा आन्दोलन गर्दा गर्दै काठमाडौँमा यो देशको माया भएर अगाडि बढिरहेको मान्छे।
वाह।
मेरो कुनै पनि स्वार्थ छैन, आजसम्म कसैको एक मुठी नुन खाएको छैन, त्यो हुँदा देशका निम्ति बोलिरहेको छु।